अब यो क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने रामले कुनै काम 30 दिनमा गर्नसक्छ भने श्यामलाई सोही काम गर्न रामलाई भन्दा अढाइ गुणा समय लाग्छ। दुवै मिलेर 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो भनेको छ। कति प्रतिशत काम अधुरो रह्यो भन्ने पर्सेन्टेजमा जहिले पनि काम भनेको एक काम हो, एक काम भनेको पर्सेन्टेजमा जहिले पनि 100% हुन्छ। कामलाई हामी एक काम भन्नु भनेको चाहिँ 100% काम भनेको। If Ram takes 30 days to do a work and Shyam takes 2.5 times the time to take the same work, what percentage of the work will remain incomplete when both of them work together for 15 days? अब यसमा चाहिँ पहिला हामीले एकजनाले एक दिनमा गरेको काम निकाल्नु पर्यो हैन। अब त्यसो भए हामीले के लेख्नु पर्यो, 30 डेज, रामलाई त 30 डेज लाग्छ। In 30 days can do one work। यो त हामीले सिधा क्वेसन दिएको छ हैन। If Ram takes 30 days to a work, एउटा काम गर्न रामलाई 30 दिन लाग्छ। त्यसो भए रामलाई एक दिनमा कति गर्छ? In 1 days Ram can do, 30 दिनमा भन्दा एक दिनमा धेरै गर्छ कि थोरै गर्छ? अभियसली थोरै गर्छ। थोरै गर्छ भनेपछि यो 30 डिभाइडमा आयो, 1 डिभाइडेड बाई 30 वर्क। अब यो यसको एक दिनको आयो छोडिदिउँ। अब यसले के भनेको छ यही क्वेसनले, and Shyam takes 2.5 times the time to do the same work। त्यही काम गर्न अब श्यामलाई चाहिँ कति समय लाग्छ? रामलाई भन्दा अढाइ गुणा बढी समय लाग्छ। अढाइ गुणा समय लाग्छ भनेको एकर्डिङ टु क्वेसन, क्वेसनले चाहिँ के भन्यो भने डेज कति समय बढी लाग्छ, कति समय अढाइ गुणा, अढाइ गुणा भनेको 2 into 5, 2 point 5, अढाई भनेको एक डेढ भनेको, अथवा तपाईँले यस्तो अढाई डेढमा झुकिनु भयो भने चाहिँ यहाँ पनि गर्न सक्नुहुन्छ 2.5, 2.5 भनेको 2.5 इन्टु 30 डेज भनेको श्याम can do one work। यही एक काम गर्नको लागि श्यामलाई चाहिँ 2.5 times लाग्ने हो नि त, 2.5 टाइम्स धेरै लाग्ने भनेपछि रामले जति दिनमा सक्छ त्यसलाई चाहिँ हामीले 2.5 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो कति दिन आउँछ? इन तपाईँले 30 इन्टु 2 गर्नुभयो भने 60 आउँछ, 0.5 ले 75 हुन्छ होइन। यो 75 days Shyam can do one work। अथवा इन यसको नि 1 डेजको निकाल्ने, in 1 days Shyam can do कति वर्क? 75 डेज भन्दा 1 डेजमा थोरै सकिन्छ भनेपछि 1 डिभाइडेड बाई 75 डिभाइडमा आयो, यो वर्क भयो। नाउ अब चाहिँ इन 1 डेज दुइटैले 15 दिन काम गर्छन् भने चाहिँ in 1 days Ram plus Shyam can do, यो दुइटैले एक दिनमा गरेकोलाई जोड दिनु पर्यो, 1/30 प्लस 1/75 is equals to, यसलाई अलग्गै सल्भ गरेर तपाईँले यता ल्याएर राख्दा नि हुन्छ। 30 र 75को एलसिएम कति हुन्छ? 30 र 75को एलसिएम भनेको चाहिँ 150 हुन्छ। यो तपाईँले निकालेर हेर्न सकिहाल्नुहुन्छ। 150लाई चाहिँ 30ले पनि जान्छ, 75ले पनि जान्छ, 75ले दुईचोटि, 30ले पाँचचोटि जान्छ। भनिसकेपछि 150 एलसिएम आइसक्दाखेरि 30ले 150लाई 3 पञ्चे 15 भएपछि 5चोटि 5 प्लस यसले चाहिँ दुईचोटि डिभाइड जाने हुँदा 2 is equals to 7/150 हुने रहेछ। यो कति हुने रहेछ? 7/150 वर्क भयो। अब हामीले निकाल्नु पर्ने कति छ? इन 15 डेजको दुईजना मिलेर कति दिन काम गरेको? 15 दिन काम गरेको। 15 दिन R plus S can do. अब यो 15 दिनमा एक दिनमा भन्दा त 15 दिनमा धेरै काम गर्छ, त्यही भएर 15ले मल्टिप्लाई गर्ने, 15 इन्टु 7/150, 15ले 15लाई एकचोटि गर्दा 10 रह्यो, 7/10 वर्क। यो चाहिँ दुईजनाले काम सकेको काम भयो। अब यसले क्वेसनले के 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो, बाँकी रहेको काम चाहिँ पर्सेन्टेजमा निकाल भनेको छ। यो चाहिँ सकिएको काम भयो। अब बाँकी रहेको काम चाहिँ कति हुन्छ? Incomplete work is equals to जम्मा काम 1 माइनस सकिएको काम 7/10लाई घटाउने is equals to दुइटैबाट 10 आयो, 10 1 ज 10, 7 1 ज 7 is equals to 3/10 आयो। तर यसलाई चाहिँ हामीले पर्सेन्टेजमा निकाल्नु छ। केमा निकाल्नु छ? पर्सेन्टेज। फ्र्याक्सनलाई पर्सेन्टेजमा निकाल्न 100%ले मल्टिप्लाई गर्ने, 0 0 cancel is equals to 30% भनेपछि कति पर्सेन्ट काम चाहिँ अधुरै रहेछ? 30% काम चाहिँ अधुरै रहेछ। यसको एन्सर यति नै भयो। Just you have to follow the process, you have to know the basics. यदि तपाईँहरूलाई युनिटरी मेथडको बेसिक्स थाहा छ र तपाईँहरूले प्रोसेसलाई यसरी नै फलो गर्नुभयो भने युनिटरी मेथड एकदम सजिलो। तपाईँहरूले यदि यो क्वेसनमा केही बुझ्नु भएन भने तपाईँहरूको लागि कमेन्ट बक्स सदैव खुल्ला छ, अथवा तपाईँहरूले चाहिँ यस सम्बन्धी कुनै जिज्ञासा भए टेलिग्राम सारा पाठशाला टेलिग्राममा पनि छौँ हामी, त्यहाँ आएर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।